यो कथा हो युवाहरूको जो आफ्नै देशमा केही गर्न चाहन्छन्, इमान्दार काम गरेर परिवारको इज्जत राखेर जिम्मेवारी बन्न चाहन्छन्। पछिल्लो समयमा युवाहरू विदेशिनु पर्ने थुप्रै बाध्यताहरू छन्। ती बाध्यता मध्ये यो पनि एउटा बाध्यता हुन सक्छ। भिडियो पुरा हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। कसैको जीवनमा मेल खान गए संयोग मात्र हुनेछ।
हेर केटाहरू, जन्माष्टमी पनि आउन लागिसक्यो। अब मेलासेला जाने होला, घुम्ने होला। के छ तिमीहरूको विचार?
हो दाइ, कुरा त सही गर्नुभयो। घर आमा बुवाले पैसा दिनुहुन्न।
हो, घरको आर्थिक अवस्था पनि नाजुकै छ। अब हामी यति ठुलो काम गर्ने भइसक्यौँ, अब हामीले आफ्नो घरको खर्च टार्छौँ। अब मलाई लाग्छ अब हामी आफै काम खोजेर जन्माष्टमीको खर्च बनाउनु पर्छ अनि घुम्न जानुपर्छ। के छ त विचार तिमीहरूको काम गर्ने?
म त सहमत छु।
म पनि सहमत छु।
काम भनेको सानो ठुलो हुँदैन, बरु इमान्दार भइन्छ, न कसैको चोरिन्छ, बरु आफ्नै मेहनत गरेर पैसा कमाउँ अनि घुम्न जाउँला। जाऊँ न त काम खोज्न।
जाऊँ न त। काम खोज्न त हिँड्यो केटाहरू, अब हामीलाई कसले देला काम?
ओके दाइ, कसले देला?
तिमीहरू कस्तो कुरा गर्छौ के? अब नेपालमा काम नपाइने भन्ने कुरा हुन्छ? भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। पहिला आफ्नो इच्छा हुनुपर्छ अनि पो काम पाइन्छ के र।
ए साँच्चै, मैले त्यो परको साहुलाई चिनेको छु, तिनले काम दिन्छन् कि?
काम दियो त अलि राम्रो हुन्थ्यो नि।
अँ।
जाऊ न त, उतै काम गरौँला, उतै पैसा जुटाउँला।
नमस्कार दाइ।
नमस्कार।
हजुरको बुवालाई देख्दिनँ त, खै?
मेरो बुवा भर्खर यता बाहिर जानुभएको थियो, एकछिन के थियो होला।
एउटा सानो काम थियो, त्यही भएर हो।
म बाबालाई फोन गर्दै गर्छु, भाइहरू तिमी यता आएर बस न है। हेलो बाबा, कहाँ हुनुहुन्छ? यहाँ भाइहरू आएछन्, तपाईँलाई भेट्ने एकदमै काम छ रे, छिटो आउनु न। ल ल हुन्छ। मैले बाबालाई फोन गरेको छु, एकछिन बस्दै गर, बाबा आउनुहुन्छ है।
हुन्छ हुन्छ। नमस्ते साहुजी।
नमस्कार। ए भाइ, के काम आयो भाइहरू?
के हुनु र, जन्माष्टमी पनि आइहाल्यो, हामीसँग पैसा पनि छैन, कपडा सपडा किन्नको लागि पैसा चाहियो, घरमा कति तनाव दिने आमा बुवालाई। अब हामीलाई केही काम छ भने दिनु न।
ए काम खोज्न आयो तिमीहरू? आजभोलि काम त के होला र, खासै काम छैन। ए त्यहाँ मेरो एउटा खेत छ, त्यो खेत गोड्छौ त? खेत गर्ने काम गर्छौ?
त्यति त हामी गरिहाल्छौँ नि।
ए त्यस्तो भएपछि ठिकै छ, तिमीहरू खेत गर्ने काम छ मसँग, खेत गर्ने काम गर। बाबु जा त तल, त्यो खेत छ नि हाम्रो तल, त्यो खेत सबै यसो राम्रोसँग यसो गोडिदियो भने भनिदिए। यो काम सकेपछि साँझ पैसा लैजाला, पैसा पनि दिएले। यिनीहरूलाई पनि अप्ठ्यारो परेको रहेछ। अब काम गर्ने मान्छे, काम गरेर खाने मान्छे, राम्रोसँग काम हेरेर गराएछ न तैँले है।
ल जामिन त त्यसो काम काम गर्न। हेर भाइहरू, हाम्रो खेत चाहिँ ऊ त्यहाँनिर हो होइन। बाबाले चाहिँ तिमीलाई पैसा त पुरै दिनुहुन्छ, अनि त्यस्तो नास्ता सास्ता पनि पुरै व्यवस्था हुन्छ। तर काम गर्नेमा तिमीले कन्जुस गर्यौ भने एक रुपियाँ पनि पाउँदैनौ, नास्ता पनि पान्नौ, तिमीहरू पछि रित्तै घर जाने हुन्छ। त्यही भएर त्यहाँ काम गर्ने बेला कसैले ठग्ने यताउति जसले गर्छ नि त्यसैलाई नराम्रो हुनसक्छ। त्यही भएर पहिले काम गर्ने बेला विचार गरेर गर्नु,
हस् दाइ, हामी गरिहाल्छौँ नि। अब हामी इमान।
बुझ्यौ भाइ? राम्रोसँग गर्नुपर्छ त्यहाँ काम, बुझ्यौ? ल भाइहरू, के त यही हो होइन। यहाँ चाहिँ मस्तसँग राम्रोसँग गर्ने र अनि त्यसपछि पैसा लगेर मोज मस्ती गर्नु। के चाहिँ यही हो, राम्रोसँग गर है, एक अल्छी नगरेर गर्ने है।
ल ल ल ल, हामी गरिहाल्छौँ।
ल जाऊ त सुरु गर, ल ल फास्ट सुरु गर। ओ भाइहरू, अलिक छिटो हात चलाऊ, यो ढिलो गरेर भएन यो। बाबा अलिक छिटो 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 गर्नु पऱ्यो।
बाबु काम केटाहरूलाई लगाइस् त खेतसम्म लगिस्?
लगाए बुवा, लगाए।
ए ठिकै छ। अब यस्तो गर, के त्यो पसल हेरेस्। अब म के भन्छ भने एउटा इमर्जेन्सी फोन आयो, म मिटिङमा जानुपर्ने भयो एक दुई दिन, म एक दुई दिन आन्न। अनि तिनी केटाहरू कामबाट आएपछि फर्केपछि तिनी केटाहरूलाई पैसा पनि दिएस्, अनि नास्ता सास्ता पुरै खुवाएर राम्रोसँग तिनीहरू केटाहरूलाई पठाएस्, चित्त नदुखाएस्। अब काम गरेर खाने केटाहरू रहेछन्, त्यस कारणले गर्दाखेरि म जान्छु बाबु, म इमर्जेन्सी भएको छ। अनि तैँले उ गरेस् है, यो पैसा दिएर तिनीहरूलाई राम्रोसँग उ गरेर चित्त तिनीहरूको नदुखाएस् है। ल यो पैसा दिएस् है।
हुन्छ बाबु, हुन्छ बाबु, हुन्छ। बुवा पनि गइहाल्नु भयो। अब यो पैसा लगेर एउटा होटलमा गइन्छ, टन्न मासु र बियर खाइन्छ। केटाहरूलाई पैसा ल्याउन आयो भने बुवा हुनुहुन्न, जाऊ तिम्रो भोलि आयो भनेर पठाइन्छ। यो पैसा त आफै राखिदिन्छ। बाहिर काम सक्यो?
सक्यौँ दाइ।
अनि के गर्न आयो त यहाँ? घर जान्नु?
हजुरको बुवा खै काम गरे पैसा त दिनु पर्यो क्यार।
बुवा हुनुहुन्न, बुवा के काम परेर उता गइसक्नुभयो, बुवाले पैसा सैसा पनि दिनुभएको छैन। जाऊ भोलि बिहान आयो तिमीहरू।
त्यस्तो भनेर कहाँ हुन्छ, पैसा त चाहियो गएर हामीलाई। त्यस्तो दिउँसभरि मेहनत गरेर हामीले खेत गऱ्यौँ, हामी पैसा नलगेर जाँदैनौँ।
हो त नि, त्यति मेहनत गरेर गोर्या धान अनि हामीलाई पैसा नदिएर कहाँ हुन्छ?
हो जाने, हामी पैसा नलिएर जाँदै जाने।
अनि म त पनि पैसा लिएर जाँदै जान्न।
म पनि जान्नु।
हेर भाइहरू, बाबा हुनुहुन्न, बाबाले पैसा सैसा पनि दिनुभएको छैन। यो पैसाको बारेमा मलाई केही थाहा छैन। तिमीलाई बाबाले नै काम लगाउनु भयो। बाबा 2-4 दिनमा आउनुहुन्छ, अनि त्यसपछि त्यहाँसँग आएर पैसा लग्नु। सास पनि परिसक्यो। म यो पसल बन्द गरेर म अन्त्य काममा हिँड्न लाग्यो। तिमीहरू जान्छौ कि केटाहरू लगाएर तिमीलाई लखहरू?
त्यत्रो काम गऱ्यौँ, त्यत्रो मेहनत गऱ्यौँ, त्यत्रो दिउँसभरि काम गऱ्यौँ, तर त्यसले हाम्रो मेहनतले गरेको काम ठगिदियो। मलाई त कस्तो दुःख पो लाग्यो।
बेकार भयो काम गरेर।
त्यही भएर त रहेछ नेपालका सबै युवाहरू विदेशतिर जाने अनि हामी जस्ता इमान्दार व्यक्तिहरूलाई ठग्ने। हामी नेपालमा हामी जस्ता इमान्दार व्यक्तिलाई बसी खानु रहन्छ।
हो, सही हो। अब हामी त विदेश जाने हो, अब नेपालमा बसेर केही काम छैन, ठगिहाल्छन् सबले।
अब म त दसैँ तिहार मानेर विदेश जानु पर्ला।
म पनि त्यस्तै हुन्छ होला सायद।
बस।
गइजानु भयो, यो पैसा त अब मैले लगेर मोज मस्ती गर्नु पर्यो।
ल हाँसेर पनि खाल्छौँ दिन्छु नि मैले, फेरि चिराएको छु यहाँ फेरि नाटक गर्ने।
रोलिङ।
सुरु गर।
दाइहरू, जन्माष्टमी पनि आउन लाग्यो, के छ त घुम्ने प्लान?
पक फेरि भन राम्रोसँग।
ए होइन,
यही हो।
अलि हाम्रो मुखतिर हेरेर भन्न।
भन राम्रोसँग भन्न।
राम्रोसँग नजिस्केर हेर लाउनु।
आज व्यापार चाहिँ डर होला जस्तो छ।